प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है? आज म तपाईँहरूको माझ चाहिँ क्लास 10को ट्रिगोनोमेट्रिक मल्टिपल एङ्गलसित रिलेटेड सिक्सवटा अतिभन्दा अति इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। यी क्वेसनहरू एसईईमा पहिला आइसकेका क्वेसनहरू हुन् र अब पनि आउन सक्ने सम्भावित, बहुत सम्भावित क्वेसनहरू हुन्। तपाईँहरूले ट्रिगोनोमेट्रिकका हिसाबहरू गरिरहँदा यी हिसाबहरू पटक्कै छोड्नै नमिल्ने क्वेसनहरू हुन्। आज म तपाईँहरूलाई यी क्वेसनहरू बताउन गइरहेको छु। यसभन्दा अगाडि पढ्दाखेरि तपाईँहरूले कहीँ कतै बुझ्नु भएको छैन भने पनि आज म तपाईँहरूलाई राम्रोसँग बुझाएर यी क्वेसन गर्न सक्ने बनाउँछु भनेर सोचिरहेको छु। अत प्रिय विद्यार्थी भाइ बहिनीहरू, एकैछिन तपाईँहरू कतै नगइकन मसँग बस्नुहोस् र यी क्वेसनहरू सिक्नुहोस् भनेर हर्टली रिक्वेस्ट गर्दै म अब धेरै ढिला नगरिकन हिसाब गर्न लागेँ है त प्रिय विद्यार्थी भाइ बहिनीहरू है। 1 गरौँ। क्वेसन नम्बर 1 गर्दा हेर्नु त प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो लेफ्ट ह्यान्ड साइडबाट भन्दा राइट ह्यान्ड साइडबाट सजिलै हामीले कन्क्लुजनमा पुग्न सक्छौँ। अत प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले लेफ्ट ह्यान्ड साइड सुरु नगरेर राइट ह्यान्ड साइड सुरु गरौँ। ल अब हेर्नुहोस्, एकदम सजग भएर सचेत भएर हेर्नु है त। म हिसाब गर्न थालेँ है त। ल हेर्नुहोस्, अब यसको लेफ्ट ह्यान्ड साइड हामीले सुरु गर्छौँ है त। लेफ्ट ह्यान्ड साइडमा के छ? यहाँनिर कट ए छ, अनि त्यसपछि माइनस कट फोर ए छ है। हेर कट यहाँनिर फोर ए छ, कट ए र कट फोर ए छ है प्रिय विद्यार्थी भाइ बहिनीहरू, कट ए र कट फोर ए छ। अब हामीले यसलाई कसरी गरौँ ल हेर्नुहोस् है। अब यहाँ यसलाई हामीले यहाँ हेर्नुहोस् कट ए छ, ल हेर्नुहोस् है, यहाँनिर कस फोर ए गरौँ है, कस फोर ए अपन यहाँ किन के गरौँ, हेर साइन यहाँनिर फोर ए गरौँ है प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब हामीले गर्दाखेरि के छ, यो कट ए छ नि, यसलाई हामीले माथिकोलाई के गरौँ, न्युमरेटरलाई कस यहाँ टू र टू ए भनेर ट्याक्कै हामीले के गरौँ, यहाँ लेखौँ। अब यहाँ यसलाई अहिले केही नगरौँ, साइन फोर ए छ नि, हेर हामीलाई यहाँ साइन कोसेक फोर ए आउनु पर्ने छ, त्यही भएर यसलाई एकैछिन नचलाउँ। अब एकैछिन नचलाउँदा यहाँसम्म हामीले कुनै फर्मुलै प्रयोग गरेनौँ, हल्का सिम्प्लिफाई प्रयोग गरेर आयौँ। अब हामीले के गरौँ त प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीले हल्का के गरौँ भने ल हेर्नु, अब हामीले यसलाई के गरौँ, टु ए त छ यहाँ, ए र टु ए छ। अब हामीले के गरौँ, यहाँ फर्मुला के हेरौँ भने ल बुझ्नुहोस्, मैले यहाँ फर्मुलाको लिस्ट बनाउँछु तपाईँहरूलाई। एक नम्बरमा हामीले के फर्मुला युज गर्ने भयो, हेर कस ए टु या टु ए भनेको वान माइनस के लेख्नु पर्यो, वान टु कस स्क्वायर या यस्तो, sorry, two cos square two A minus one भन्ने फर्मुला प्रयोग गर्न गइएको है प्रिय विद्यार्थी भाइ बहिनीहरू होइन। अब हेर्नु गइएको छ भने अब हामीले कसो गरौँ होइन, अब कट ए भइहाल्यो माइनस यसलाई के गरौँ, टु यो cos square two A minus one गरौँ। फर्मुला मैले तपाईँहरूलाई माथि लेखिदिइसकेँ। अब यो कति हो त, हेर साइन फोर ए लेखेँ मैले। अब तपाईँहरूले बुझ्नुभयो होइन। अब बुझ्नुभयो भने अब हामीले त यो त अझै परसम्म हो है, फर्मुला खोल्दा यो फर्मुला यहाँ युज भएको छ। अब यहाँ हेर्नु, यहाँ कट ए है, कट ए छ यहाँनिर। अब ब्रेक गर्नुहोस्, two cos square two A upon कति लेख्नुहोस् त, यहाँ साइन के गर्नु, साइन फोर ए लेख्नुहोस्, माइनस के गर्नुहोस् त, अब वान अपन कति भयो, हेर साइन हेर फोर ए लेख्नुहोस्, यहाँ वान भयो होइन। अब तपाईँहरूले के गर्ने हो भने यो माइनस त छँदैछ, यसलाई हामीले ओपन गरेका हौँ, यसलाई ओपन गरेका हौँ होइन। यसलाई ओपन गरेका हौँ भने अब हामीले के गरौँ, अब यहाँ माइनसले खोलौँ, हेर कट ए छँदैछ, माइनसले खोल्दा two cos square two A भयो।
अपन कति भयो? यहाँनिर साइन 4a भयो। अनि यहाँ माइनसले माइनसलाई खोल्दा प्लस कति भयो? 1 अपन साइन कति भयो? पावर 4a आयो। तपाईँहरूले देखिहाल्नु भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नु, अब हाम्रो एक हिसाबले भन्ने हो भने यो कन्डिसन देखा परिसक्यो भन्दा पनि हुन्छ है। अब हामीले के गरौँ? अब हामीले हेर्नु है, यहाँ कट ए छ, यहाँ त्यसपछि गएर 2 cos square 2a upon कति लेख्न सकिन्छ? यहाँ साइन 2 र 2a लेख्न पाइयो। यसलाई हामीले के लेख्न पाइयो त? COSEC 2a लेख्न पाइयो है। अब भन्नु तपाईँहरूले यहाँनिर के लेख्न पाइयो भने, अब सेकेन्डमा लेख्नुहोस्, सेकेन्डमा लेख्नु। अब 1 upon sine A, sine A भनेको अब के हो त? 1 अपन साइन ए भनेको COSEC cosec, COSECA cosec A हो। 1 अपन साइन ए भनेको कोसेक ए हो। अब यो लेख्नुभयो भने नि, अब के गर्ने? यहाँ हेर्नु, यहाँनिर कट ए भयो। अब हेर्नु, अब यहाँ 2 cos square 2a upon यहाँ कति हुन्छ यो? यसलाई साइन 2a को फर्मुला लाउँदा प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् है, अब हामीले थर्ड फर्मुला के लायौँ त? साइन 2a। यहाँ हेर्नुहोस्, साइन 2a को फर्मुला 2 इन्टु 2a भनेको कति लाउनु पर्यो? 2 2a भएपछि यहाँ 2 साइन 2a, यहाँनिर कस 2a भएर लाउनु पर्यो, होइन? यदि लाउनु पर्यो भने अब हामीले कसरी लाउने? ए 2 साइन, 2 साइन यहाँ 2a and कति भयो? कस 2a भनेर लाउने। अब हाम्रो त यो त आइसकेको छ, COSEC cosec कति भयो? यहाँ कोसेक हामीले लेख्न पर्ने रहेछ कति? यहाँ 4 भएपछि 4 लेख्न पर्यो, यहाँ नि 4 हो, मैले 2 लेखेको छु, होइन? अब हेर्नु, अब यहाँ ख्याल गर्न पर्ने कुरा के छ भन्नुहुन्छ भने यो 2सँग यो 2 गयो, अनि यहाँ कस स्क्वायर 2a छ, यो स्क्वायरसँग यहाँको एउटा गयो। अब हामीसँग कति रह्यो त? अब हेर्नु, हामीसँग रहेको छ अब कति? हेर, कट ए रह्यो। अब यहाँ कति रह्यो त? हेर, ए कस कट होइन, कस 2a upon कति भयो यहाँ? अब साइन 2a रह्यो है, साइन 2a र होइन। अब हेर्नुहोस्, यहाँनिर आइसकेपछि हामीले के गर्ने? कट ए हुँदै हो। यहाँनिर फेरि अर्को फर्मुला, ऊ माथिको यस्तै फर्मुलामा हामीहरू गएर खेल्दा के हुन्छ त? अब हेर, 2 cos square A minus 1 upon कति भयो त? ल हेर्नुहोस्, यो साइन कति भयो? 2a भयो। यो कति भयो त? COSEC cosec यहाँ 4a भयो, तपाईँहरूले देख्नुभयो। अब हेर्नु, अब यहाँ कति भयो त? कट ए त भयो। अब यहाँ हेर्नुहोस्, अब यसलाई फेरि ब्रेक गर्नुहोस्। यसलाई ब्रेक गर्दा कसरी गर्नुहुन्छ ल गर्नुहोस् है। अब यसलाई ब्रेक गर्दा कसरी गर्नुहुन्छ भने, ल यहाँनिर ब्राकेट छ, अब 2 कस स्क्वायर ए भयो, 2 कस स्क्वायर ए भयो, होइन? अब 2 कस स्क्वायर ए के त? यसलाई लेखौँ, यसै एउटै पेनले लेखौँ। अब कति भयो? 2 cos square A minus 1 भयो, अपन कति भयो यहाँ? साइन 2a भयो, साइन 2a भयो। अब साइन 2a भयो भने अब हामीले कसरी लेखौँ? हेर, यो के हो? COSEC cosec यहाँनिर 4a भयो, 4a भयो। अब त्यस्तो हो भने अब हामीले कसरी गरौँ त प्रिय विद्यार्थी भाइ बहिनीहरू? यहाँनिर मैले यसरी खोलेँ, यसलाई हामीले खोलिसकेपछि हेर, यो पार्ट यहाँ आयो। अब देख्नुभयो तपाईँहरूले। अब फेरि यसलाई हामीले के गरौँ त? यसलाई फेरि हामीले माइनस, यसलाई ब्रेक डाउन गरौँ। हेर, कट ए भनेको अब फेरि गर्दा कति हो त? ल हेर्नुहोस्, 2 कस स्क्वायर ए अपन यहाँनिर गएर कति हो? हेर, साइन 2a भयो, माइनस 1 अपन साइन हेर 2a भयो। यहाँनिर अब के भयो त? यहाँ कति भयो? सिओएस इसी कोसेक यहाँनिर 4a भयो। अब हेर्नु के छ, कट ए भयो। अब हामीले फेरि यो माइनसले खोल्दाखेरि कति हुने भयो त? ल हेर्नुहोस्, हेर 2 कस स्क्वायर ए अपन कति भयो? यहाँ साइन 2a भए होइन। अब प्लस कति भयो त? 1 अपन प्लस प्लस हेर साइन 2a भयो। अब यहाँ कति भयो त? अब यहाँ सिओएस इसी कोसेक 4a भनेर आयो। तपाईँहरूले देख्नुभयो होइन? अब देख्नुभयो भने अब मलाई यहाँ ठाउँ नपुगेका कारणले म यहाँ माथि गएँ। हेर्नुहोस् है, अब यहाँ के भयो? यो कटे भयो, यो कटे त भयो। अनि यसलाई गर्दाखेरि कति भयो? 2 कस स्क्वायर एमा अनि माइनस 2 कस स्क्वायर ए अपन यो फर्मुला साइन 2a को खोल्दा, साइन 2a को खोल्दा कति भयो? यी 2 साइन ए यहाँनिर कस ए भयो। यहाँनिर कति भयो त? अब यहाँ cosec 2a, cosec 2a र प्लस कति भयो? कसेक 4a। ल यहाँबाट मैले सारेँ। अब यो 1 बाई साइन 2a माथि जाँदा कसेक 4a भयो। अब यो 2 प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यो 2 पनि काट्नु, यो पनि काट्नु, यो कस स्क्वायर पनि काट्नु, यो पनि काट्नु। अब वास्तवमा कति भयो त? काटिसकेपछि हेर्नु, यहाँ कटे आयो, यहाँ पनि कटे आयो, प्लस यहाँ कति भयो? सिओएस इसी कसेक 2a आयो, यहाँ कति आयो? सिओएस इसी कसेक यहाँ 4a आयो। देख्नुभयो? अब तपाईँहरूले देख्नुभयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यो र यो क्यान्सल गर्न पाउन, क्यान्सल गर्न पाइसकेपछि कति भयो त? अब हेर cosec 2a plus COS EC cosec यहाँनिर 4a भयो। यो भनेको के हो त? राइट। अब यो भनेको हामीले त राइट ह्यान्ड साइड सुरु गरेका हौँ, राइट ह्यान्ड साइड सुरु गरेका हौँ भने अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीले के गरेका हौँ? लेफ्ट ह्यान्ड साइड होइन हामीले गरेको राइट ह्यान्ड साइड सुरु गरेका हौँ। आउने बेलामा के आयो त? लेफ्ट ह्यान्ड साइड आयो। तपाईँहरूले बुझ्नुभयो होइन? यो मैले गरेको बुझ्नुभयो। अब मैले के गरेँ? यहाँदेखि गर्दै गर्दै यहाँ ठाउँ नभएर हेर यहाँबाट स्टार्ट गरेको हुँ। यो रातोले लेखेको तपाईँहरूलाई फर्मुला सम्झाएको हुँ र तपाईँहरूले यो क्वेसन नम्बर 1 पक्कै राम्रोसँग बुझ्नुभयो होला भनेर मैले आशा गर्छु। यो क्वेसन कहिले आएको त? 2074 को रेगुलर र सप्लिमेन्ट्री दुईटी जाँचमा आएको क्वेसन हो। फेरि पनि सम्भावित हो भनेर मैले अघि नै भनिसकेको छु प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हामीले कुन गरौँ? अब हामीले क्वेसन नम्बर 2 गरौँ है त। हेर्नु, अब हामीले क्वेसन नम्बर 2 को पनि कहाँबाट गरौँ त? यहाँ लेफ्ट ह्यान्ड साइड गरौँ है। लेफ्ट ह्यान्ड साइडबाट गर्दा के छ? 1 अपन साइन कति भयो? साइन 2a भयो। यहाँ कति भयो? 1 कति भयो? कस 4a upon कति भइदियो? साइन 4a भयो नि। साइन हे 4a। हाम्रो के भयो त? हाम्रो लेफ्ट ह्यान्ड साइडबाट हिसाब चाहिँ सुरु भयो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब लेफ्ट ह्यान्ड साइडबाट सुरु भयो भने ध्यान दिनु, यहाँ कसरी गरौँ भने ल हेर्नुहोस्, यसलाई केही छैन, यसलाई साइन 2a गराउनु, ए 2a गराउनु होइन, यो त 1 छँदैछ। यसलाई के गराउनु? यसलाई अब तपाईँहरूले के गराउनु भने ए कस 4a छ, अब पहिला यसलाई के गराउनुहोस्? साइन कति गराउनु? 2 र 2a लेख्न पाउनु नै भयो। अब हेर्नु, यहाँ क्लियरली तपाईँले देख्नु भएन भने यो 1 हो है, ए 1 हो है। अब देख्नुभयो होइन? अब तपाईँहरूले के गर्नु त? 1 अपन साइन 2a, ल हेर्नुहोस् है, साइन 2a। अब यहाँ हेर्नु, अनि त्यसपछि यहाँ के भयो त? यसलाई हामीले हेर कस 2 र 2a भनेर पनि लेख्न सक्छौँ, अहिले फर्मुलामा लान। अब यहाँ के गरौँ? टु साइन हेर टु ए, यहाँनिर कस टु ए भनेको हो है। ल, अब तपाईँहरूले बुझ्नु, के बुझ्नु भने प्रिय विद्यार्थी भाइ बहिनीहरू सुन्नु। अब कस टु ए भनेको हेर, कस टु ए भनेको two cos square A minus one हो। अब हामीले यहाँ फर्मुला के लेखेका छौँ? कस टु इन्टु टु ए भयो। यसको फर्मुला त कति भयो? Two cos square two A minus one हुने भयो। अनि साइन टु ए को फर्मुला कति लेखेका छौँ? साइन टु ए भनेको वास्तवमा टु साइन ए यो कस ए हो। तर हाम्रो यहाँ के छ? यहाँनिर साइन कति भयो? टु इन्टु टु ए भएको कारणले कति भयो त? टु साइन टु ए, यहाँ पनि कस टु ए भयो। तपाईँहरूले देख्नुभयो होइन? यति फर्मुलाको आधारमा स्पेसल्ली है यो फर्मुला लागू भयो अनि यो फर्मुला लागू भएछ यहाँ होइन। अब लागू भएछ भने हामीले कसरी गरौँ है? अब यहाँ हेर्नु, अब तपाईँहरूले हेर्नु होइन, अब कसरी गर्ने भन्ने कुरालाई ल हेर्नुहोस्। यहाँनिर एलसिएम लियौँ, टु साइन कति भयो? हेर टु ए भयो, टु साइन टु ए, यहाँनिर हेर कस टु ए आयो। अब sine two A, sine two A त यहाँ पनि छ है, अब यहाँ टु पनि छ, माथि के जाने भयो? यसको माथि जाँदा ए साइन यसले यसलाई यससित यो कम्पेयर गर्दा कति भयो? साइन टु ए त यहीँ छ, टु कस टु ए जाने भयो, हेर टु हेर कस टु ए जाने भयो। अनि माथि कति जाने भयो त? माथि त अब वास्तवमा अहिलेलाई अब two cos square two A minus one गराए पनि फरक पर्दैन है, गराए पनि फरक पर्दैन भने अब मैले गराएँ। अब यसभन्दा अगाडिको हिसाब गर्दा र अहिलेको गर्दामा खासै फरक पर्दैन। Two A plus two cos square two A यहाँ राखौँ, अनि यसका पनि यो डिनोमिनेटर सबै राखिदिउँ। टु साइन कति भयो? टु ए भयो, यहाँनिर कस टु ए भयो, तपाईँहरूले देख्नु होला। अब यसलाई मैले ब्रेक गरेँ, यहाँ कति भयो? टु साइन कति भयो? टु ए भयो, यहाँनिर टु ए भयो भने अब यहाँ कति भयो त? हेर कस टु ए भयो, देख्नुभयो नि। अब यहाँ देख्नुभयो भने अब हामीले के गर्छौँ? अब two cos two A common ल्याउँछौँ भनेपछि यहाँ वान प्लस कति र हेर टु ए कस र तपाईँहरूले देख्नुभयो होइन। हेर यहाँ के रह्यो त? अब हेर अब टु साइन टु ए यहाँनिर कस टु ए र तपाईँहरूले देख्नुभयो होइन। अब यो भनेको त के भयो? फेरि साइन टु ए भनेको त यो two sine two A cos two A भनेको त साइन फोर ए हो नि। अब हामीले के लेख्न पाउँछौँ? अब यसलाई साइन फोर ए लेख्न पाइयो है। अब यहाँ हेर्नुहोस् है, अब तपाईँहरूले राम्रोसँग बुझ्नु, यो टु पनि यहाँ क्यान्सल भयो, कस टु ए पनि क्यान्सल भयो है। अब हामीसँग कति रह्यो त? अब ल हेर्नुहोस् आनन्दले, हामीसँग कति रह्यो? ल हेर्नुहोस् है। अब यहाँनिर तपाईँहरूले हेर टु कस स्क्वायर ए भयो, अपन कति भयो? यहाँनिर साइन कति भयो? साइन टु ए भयो है। अब यहाँ कति भयो? अब तपाईँहरूले वान अपन साइन ए, अब बुझ्नुहोस्, वान अपन साइन ए भनेको त कोसेक हो। यहाँ हेर्नुहोस् है, वान अपन साइन ए भनेको, साइन ए भनेको के हो? सिओएस इसिकी कोसेक ए भयो। अब यहाँ कति हुने भयो त? ल हेर्नुहोस् यहाँ अब सिओएस इसिए कोसेक कति भयो? कोसेक मात्रै भएन कि, कोसेक मात्रै भएन कि कोसेक फोर ए भयो, कोसेक फोर ए भयो होइन। कोसेक कति भयो त? फोर ए भयो। अब कोसेक फोर ए भयो भने अब हामीले के गर्छौँ? अब यहाँ हेर्नुहोस्, अब यहाँ हिसाब गर्दा के गर्छौँ भने नि, अब हेर्नु है, अब यहाँ हेर्नु, अब टु कस स्क्वायर टू भयो, कस स्क्वायर ए त भयो, यो भनेको साइन टु ए भनेको फर्मुला टु साइन ए र कस ए भयो, अनि माइनस के भयो? सिओएस इसी कसेक यहाँनिर फोर ए भयो। अब के गरौँ त? अब ल हेरौँ है। अब हेर्दाखेरि के गरौँ? यो टू र यो टू काटौँ, योसँग यो काटौँ है, एउटा काटियो। अब कति रह्यो? ल हेर्नुहोस् है। अब वास्तवमा भन्ने हो भने कस ए अपन यहाँनिर कति रह्यो? साइन ए रह्यो है। अब माइनस कति रह्यो? सिओएस कसेक फोर ए रह्यो। यो भनेको कति हो? यो भनेको कट ए रह्यो। यो भनेको सिओएस इसी कसेक यहाँ फोर ए रह्यो। यो भनेको कति हो त? वास्तवमा हामीले कहाँबाट सुरु गरेका हौँ? लेफ्ट ह्यान्ड साइडबाट सुरु गरेका हौँ। यो भनेको आर, यो भनेको एच, यो भनेको एस, यो भनेको कति हो त? हेरै प्रुफ्ड भयो, तपाईँहरूले देख्नुभयो होइन? ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले के गरौँ त? अब 3 नम्बर गरौँ है त। अब 3 नम्बर गर्दा कसरी गर्ने? यहाँ हेर्नुहोस्, 3 नम्बर गर्दा कसरी गर्ने? 3को पनि हामीले कुन साइडबाट गर्छौँ? 3को हामीले लेफ्ट ह्यान्ड साइड गर्छौँ है त। अब के गरौँ? कस स्क्वायर अल्फा अनि के भयो? Sine square alpha plus sine square alpha अनि त्यसपछि के भयो त? हेर कस टू बिटा भयो। हाम्रो क्वेसन लेफ्ट ह्यान्ड साइड यो हो है। एकदम इम्पोर्टेन्ट छ है क्वेसन विद्यार्थी भाइ बहिनीहरू, यो इक्जाममा आउन पनि सक्ने क्वेसन हो, एकदम राम्रो अति बौद्धिक क्वेसन हो है यो। अब हेर्नु, अब यसलाई कुन साइड एलएचएसबाट त गर्ने भयो, अब कसरी गर्ने ल हेर्नुहोस् है। यसलाई कस स्क्वायर अल्फा भयो, यहाँ के भयो? साइन स्क्वायर अल्फा भयो। यसलाई के गरौँ भने यसको एउटा फर्मुला के छ भने, फर्मुला यसका कस टु बिटाका धेरै छन्, तर हामीलाई यहाँ साइन स्क्वायर बिटा चाहिन्छ है। त्यस कारणले हामीले यसलाई साइनको फर्ममा फर्मुला लेखौँ। यसको फर्मुला के लेखौँ त एउटा भन्नुहुन्छ भने हेर कस टु बिटाको फर्मुला भनेको 1 माइनस टू साइन हेर स्क्वायर बिटा हो कि हो। र यो फर्मुला हामीले यसलाई युज गर्छौँ है। अब युज गर्छौँ भने कसरी गर्ने त? अब हेर्नुहोस् है, युज गर्दाखेरि यी 1 माइनस टू साइन स्क्वायर बिटा भनेर युज गर्दैछौँ है त। अब युज गऱ्यौँ भने के हो त? हेर cos square alpha plus sine कति भयो? Sine square alpha minus two sine हेर साइन स्क्वायर बिटा अनि साइन स्क्वायर हेर स्क्वायर यहाँ अल्फा हो नि। अब बुझ्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, हेर्नु, अब हेर्नुहोस् यसको गर्ने तरिकामा यो दुईटालाई मिलाउँदा 1 हुन्छ कि, यो दुईटालाई मिलाउँदा 1 हुन्छ, तपाईँहरूले जान्नुभएको छ होइन। हेर 1 भयो। अब हेर्नु टु साइन स्क्वायर बिटा छ, हामीलाई यहाँ के प्रुभ गर्न छ? साइन स्क्वायर बिटा भनेर प्रुभ गर्न छ होइन। साइन स्क्वायर बिटा भनेर प्रुभ गर्न छ भने अब हामीले के गरौँ? यो टु साइन स्क्वायर बिटा लगाए पनि फर्मुला छ, यो टु साइन स्क्वायर अल्फा लगाए पनि फर्मुला छ, टु साइन स्क्वायर अल्फा लगाए पनि फर्मुला छ। भनेपछि हामीले यसलाई के गरौँ? यसलाई युज गर्ने बेलामा जे लगाए पनि हुन्छ, तर हामीले कन्डिसन हेर्दा हेर यसलाई यता लाउनु पर्यो है त। यसलाई लाउन पर्दाखेरि कसरी लाउनु त? ल हेर्नुहोस्, अब यहाँ टु साइन स्क्वायर अल्फा यता लिऊँ, अब यहाँ साइन स्क्वायर बिटा यता लैजाउँ। लगाएपछि के हुन्छ भन्नुहुन्छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, टु साइन स्क्वायर अल्फाको फर्मुला कति त? फेरि टु साइन स्क्वायर अल्फाको फर्मुला हेर्नु, यहीँ टु साइन स्क्वायर अल्फाको फर्मुला 1 माइनस कस टु अल्फा हुन्छ। देख्नुभयो कि देख्नु भएन? यो पहिलेदेखि थाहा छ। अब यो फर्मुला हुन्छ भने अब तपाईँहरूले यसलाई मात्रै मैले के भने यसलाई फर्मुलामा ढाल्नलाई रेडी बनाएर बस्नुहोस्। यी टु साइन स्क्वायर ए अल्फा भयो, यहाँ साइन स्क्वायर के भयो त? बिटा भयो। अब हेर्नु, अब यस्तो हो भने कसरी गर्ने? यहाँ हेर्नु, 1 भयो माइनस 1 माइनस के भयो यहाँ? टु साइन 1 माइनस हेर कस टु अल्फा भइदियो, यो साइन स्क्वायर के भयो? बिटा भयो। तपाईँहरूले देख्नुभयो यो 1 भयो होइन। अब हेर्नु कसरी सजिलै आउँछ। अब यहाँ हेर्नुहोस् है त, अब आउँदाखेरि कसरी आउँछ भन्नुहुन्छ भने अब यहाँ हेर्नु, यहाँ हेर्नुहोस्, मैले यसलाई कालैले लेख्न पर्ने हो, लेखिनँ, यो बुझ्नुहोस् है। यो पनि स्टेप हो, यतापट्टिको मात्रै स्टेप फर्मुला हो। यो चाहिँ यसलाई मैले यसरी टु साइन स्क्वायर यहाँ लेखेँ, साइन स्क्वायर बिटा यहाँ लेखेँ। यो हाम्रो गरेको प्रोसेस अनुसारको लाइन हो है। अब यसले यसलाई मल्टिप्लाई छ प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो त वान त छ, यो त वान छ। यसले यसलाई गर्दा यसलाई नचलाउनुहोस्, यहाँ साइन स्क्वायर बिटा गर्नुहोस्, माइनस, अब माइनसले अहिले नखोल्नुहोस्, यहाँनिर कस टु अल्फा गर्नुहोस्, यहाँ साइन स्क्वायर बिटा गर्नुहोस्। अब ठ्याक्क ब्राकेटमै राख्नुहोस्, यसले भित्र मल्टिप्लाई गरेँ। अब तपाईँहरूले के गर्नुहोस् भने वान माइनस माइनसले खोलिदिनुहोस्, साइन स्क्वायर बिटा गर्नुहोस्, माइनस माइनस प्लस भयो कि भएन? हेर cos two alpha sine square beta भयो। अब हेर्नुहोस्, one minus sine square beta भनेको अब के हो त? अब हेर्नुहोस् है, अब one minus sine square beta भनेको के हो? One minus sine square beta भनेको त वास्तवमा हेर कस स्क्वायर बिटा हो नि, क्लास 9बाट तपाईँहरूले पाएको फर्मुला है। अब यो के भयो त? हेर कस स्क्वायर बिटा पनि भयो। अनि त्यसपछि के भयो? अब हाम्रो प्रुफमा के भयो? Sine square beta cos two alpha, sine square beta, sine square beta, अनि यसलाई यता राखिदिउँ कस टु अल्फा, जता राखे नि एउटै हो। अब हेर्नु, यो भनेको वास्तवमा हामीले कहाँबाट सुरु गरेका थियौँ? लेफ्ट ह्यान्डबाट सुरु गरेका थियौँ, राइट ह्यान्ड साइड भयो, यो भयो के भयो? हेर प्रुफ भयो। तपाईँहरूले देख्नुभयो नि प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् कसरी सजिलोसँग आयो, तपाईँहरूले देख्नुभयो होइन। क्वेसन नम्बर 4को पनि हामीले के गर्नु, हेर यसको पनि हामीले लेफ्ट ह्यान्ड साइड राखौँ। लेफ्ट ह्यान्ड साइड राख्दाखेरि टेन कति छ? लेफ्ट ह्यान्ड साइड भयो राखौँ होइन। लेफ्ट ह्यान्ड साइड राखेपछि यहाँ कति छ? 10 4 10 45 डिग्री, हेर यहाँ टेन यहाँनिर 45 डिग्री, अनि त्यसपछि गएर सेक कति भयो? यहाँ sec here is the 40 degree, sec 40 degree plus tan कति छ? प्लस टेन कति छ? टेन कति थियो? टेन 60 डिग्री छ। अनि त्यसपछि गएर कोसेक 40 डिग्री है। अब सिओएसइसी कोसेक यहाँनिर 40 डिग्री छ, राइट ह्यान्ड साइडमा त 4 छ, तपाईँहरूले पत्ता लगाइहाल्नुहुन्छ है। अब हामीले कसरी गरौँ त? ल हेर्नुहोस् है, अब टेन 45 भनेको त 1 हो, इन्टु यहाँ केही नभएपछि इन्टु हुन्छ। यो भनेको वान अपन कति लेख्न सकिन्छ? कस 40 लेख्न सकिन्छ, प्लस टेन 60 भनेको त रुट थ्री हो, यो भनेको वान अपन साइन कति हो? हेर 40 हो। अब तपाईँहरूले के कुरा बुझ्नु भने अब मैले तपाईँहरूलाई देखाउँछु, यहाँ बुझ्नुहोस्। अब टेन 60 डिग्री भनेको त रुट थ्री भइहाल्यो। टेन 45 डिग्री भनेको कति हो? टेन 45 डिग्री भनेको त 1 भयो होइन। अझै कति कुरा गरौँ भन्दाखेरि अब सेक 40 डिग्री भनेको कति हो त? 1 अपन कस 40 डिग्री हो। अनि फेरि कोसेक कति हो त? अब सिओएसइसी कोसेक कति भयो? 40 डिग्री भनेको 1 अपन साइन कति भयो? यहाँ 40 भयो। यी कुराहरू तपाईँहरूले जान्नुभयो होला नि। हो, यो जानेको कन्सेप्टमा हामीले हिसाब गर्दैछौँ। अब हेर्नु है, यो कन्सेप्ट जान्नुभयो भने यसले यसलाई मल्टिप्लाई गर्दा नथिङ चेन्ज, केही पनि हुन्न। अब कस कति भयो? यहाँ 40 डिग्री भयो। अब यहाँ कति भयो? रुट थ्री भयो। रुट थ्री भएपछि साइन कति भयो? यहाँनिर 40 डिग्री भयो। अब यस्तो हिसाब हामीले पहिले गरेको कन्डिसनमा आइसक्यो अरे। अब तपाईँहरूले ल हेर्नुहोस्, अब त्यही पनि म गरिदिन्छु। ल हेर्नुहोस्, यसलाई एलसिएम लिँदा कति आयो? यहाँ साइन 40 अगाडि राखौँ, 40 डिग्री र कस कति डिग्री राखौँ? 40 डिग्री। अब कति भयो? साइन 40 डिग्री र कस 40 डिग्री आयो। अब यहाँ कति आयो? साइन यहाँ 40 डिग्री आयो। अब रुट थ्री कति भयो? रुट थ्री। यहाँ कस कति भयो? 40 डिग्री आयो। ल बुझ्नुभयो होइन? अब त्यस पछाडि गएर हामीले के गरौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब राम्रोसँग हामीले के बुझौँ भने नि, अब के बुझौँ भने अब यस्तोमा हामीले जति के dividing on numerator and denominator by 2, अब dividing DIVI dividing On numerator, NUMERATOR, numerator and denominator, DINOMINATOR, denominator by कति? By dividing numerator and denominator by 2, टूले गरौँ। अब गरिसकेपछि हाम्रो कति आउँछ ल हेर्नुहोस् है। अब वास्तवमा भन्ने हो भने अब हेर्नु, साइन 40 डिग्री अनि रुट 3 कस 40 डिग्री आयो। अपन यहाँ के लेख्न पाइयो? 2, डिभाइडिङ गरेपछि 2 लेख्न पाइयो। अब यहाँ पछि पनि के लेख्न पाइयो त? अब फेरि साइन 40 डिग्री एन्ड फेरि कति भयो? कस 40 डिग्री अपन यहाँ पनि 2 लेख्न पाइयो। देख्नुभयो तपाईँले है। अब हेर्नु, यसलाई हामीले ब्रेक गरौँ। यसलाई ब्रेक कसरी गरौँ भने 1/2 साइन 40 लेखौँ, साइन 40 डिग्री लेखौँ, प्लस रुट 3 अपन 2 भनेको अब रुट 3 अपन 2 त यहाँ छँदैछ। अब रुट 3 अपन 2 भनेको यहाँनिर कस 40 डिग्री लेखिदिउँ। तलपट्टि कति लेखौँ त? अब हेर, 1/2 यता सारौँ अनि यहाँ साइन कति भयो? 40 डिग्री लेखौँ अनि कस कति डिग्री लेखौँ? 40 डिग्री लेखौँ। अब के गरौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् है, अब यो कस 60 लेखिदिउँ न। अब यसलाई साइन 40 मिलाउन सजिलो हुन्छ। साइन ए प्लस बीको formula sine 40 cos 60 plus cos 40 sine 60 degree हो। ए मैले तपाईँहरूलाई भनिसकेँ है। अब के गर्नु, यहाँ फर्मुला लगाउँदा 1/2 गर्नु, फेरि 1/2 गर्नु, 2 लेख्नु, साइन कति डिग्री? 40 डिग्री लेख्नु, कस कति डिग्री लेख्नु? 40 डिग्री लेख्नु। यहाँ यसरी हाम्रो डिग्री लेख्दै आइयो। अब बुझ्नुहोस्, यहाँ तपाईँहरूलाई मैले एउटा फर्मुला भन्छु होइन। के फर्मुला भन्छु भने नि, अब यसलाई साइन ए प्लस बीको फर्मुला भनेको साइन ए यहाँ कस बी प्लस के हो त? कस ए यहाँ साइन बी हो। अब ए भनेको वास्तवमा 40 डिग्री, ए भनेको यहाँ कति डिग्री छ? ए साइन ए भनेको कति छ त यहाँ? हेर, ए भनेको 40 डिग्री छ, बी भनेको कति छ? 60 डिग्री छ। यहाँनिर पनि यहाँनिर 40 डिग्री छ, यहाँ 60 डिग्री छ, यहाँ 40 डिग्री छ, यहाँ 60 डिग्री छ है। ए भनेको जतिमा 40 डिग्री, बी भनेको जतिमा 60 डिग्री छ, तपाईँहरूले देख्नुभयो। अब यो भनेको त साइन कति डिग्री भयो? साइन वास्तवमा 40 degree, 40 degree plus 60 degree आयो। अपन कति भयो त? हेर, 1 अपन 4, 1 अपन 4। हेर, 2 साइन ए कस ए भनेको साइन 2 ए हो। हेर, साइन 2 इन्टु 40 डिग्री आयो कि आएन? आयो। अब कति भयो त? साइन कति भयो? साइन 100 डिग्री भयो, यहाँ डिग्री भयो, अपन कति भयो? यो त जम्प गरेर यहाँ जान्छ। अनि साइन कति डिग्री भयो? साइन 80 डिग्री भयो, तपाईँ देख्नुभयो। अब हेर्नु, अब के गर्नु? साइन 100 छ होइन, यसलाई हामीले एउटा फर्मुला जानेका छौँ नि प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब मैले यसलाई मेट्न पनि सक्छु है। अब तपाईँले कुरो बुझिहाल्नु हो, न्युमेरेटर र डिनोमिनेटरले डिभाइड गर्ने भन्ने कुरा बुझिहाल्नु हो। अब मैले यहाँ मेट्न पनि सक्छु। मेटेँ भने के लेख्छु? अब यहाँ हेर्नु, यहाँनिर एउटा फर्मुला हामीले जानेका छौँ, sine 180 degree minus theta भनेको साइन थिटा हो कि साइन थिटा हो होइन, साइन थिटा भन्ने फर्मुला हो। अब यहाँ यसलाई यस्तै गराउँछौँ हामीले, कसरी गराउँछौँ भने ल हेर्नु, ए साइन भयो, यहाँ 100 डिग्री निकाल्न पर्छ भने 180 degree minus 80 degree गर्न पाइयो। अपन कति यहाँ इन्टु 4 त छँदैछ, अपन कति भयो त? साइन 80 डिग्री छँदैछ। Sine 180 degree minus theta भनेको साइन थिटा हुन्छ। यसलाई तपाईँले के गर्नुहोस्, 180 डिग्री नै सम्झनुहोस्, यसलाई 80 डिग्रीलाई थिटा सम्झनुहोस्। बाई the way तपाईँहरूले यसलाई यसरी सम्झिँदै जानुभयो भने यसलाई के हुन्छ त? अब ल सुन्नु, यहाँनिर हेर्नुहोस्, साइन 80 डिग्री आयो कि आएन? साइन 80 डिग्री आयो, तल पनि कति आयो? साइन 80 डिग्री नै आयो, इन्टु के भयो? 4 भयो। अब तपाईँहरूले वास्तवमा के गर्नु भने अब यसलाई चट्ट काट्नुभयो भने वास्तवमा कति आउने भयो त? यसलाई वास्तवमा भन्नुहुन्छ भने यसलाई 4 आयो। यसलाई हामीले प्रुफ यो कुन साइड हो? लेफ्ट ह्यान्ड साइड भएपछि यो राइट भयो, यो ह्यान्ड भयो, साइड भयो। यसलाई हामीले के लेख्न सक्छौँ? पिआरओभिडी प्रुफ लेख्न पाइयो। र देख्नुभयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन तपाईँहरूले राम्रोसँग बुझ्नुभयो। अब हामीले क्वेसन नम्बर कुन गर्दैछौँ? अब क्वेसन नम्बर 5 गर्छौँ। 5 पनि एकदम इम्पोर्टेन्ट आएको क्वेसन, अब आउन सक्ने क्वेसन हो है। ल हेर्नुहोस् है, यहाँनिर 5 भयो होइन, 5बाट गर्दैछौँ। यसको पनि हामीले के गरौँ? लेफ्ट ह्यान्ड साइड सारौँ, लेफ्ट ह्यान्ड साइड सारौँ। लेफ्ट ह्यान्ड साइड भनेको S sec 2 theta minus 1 भयो। अनि यहाँ कति भयो त? यहाँ सेक थिटा माइनस 1 भयो, तपाईँहरूले देख्नुभयो होइन। अब यहाँनिर हामीले के गरौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब सेक थिटा भनेको 1 बाई कस थिटा भन्ने फर्मुला हुन्छ। यो तपाईँहरूले बुझ्नुहोस् है त, यो फर्मुला बुझ्नु। यो बुझिसकेपछि अब हामीले के गर्छौँ? यहाँ हेर्नु, यसलाई हामीलाई 1 अपन कति भयो? Here cos 2 theta minus 1 upon 1 minus cos theta minus 1 हुन्छ। यो पनि यस्तै लेखौँ। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू के गरौँ? 1 minus cos 2 theta upon कै भयो त? यहाँनिर कस 2 थिटा भयो, कस 2 थिटा भयो है। अब के भयो? 1 minus cos theta upon cos theta upon यहाँनिर कस थिटा आयो। यहाँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेपछि अब सिम्प्लिफाई गरेको हेर्न सक्नुहुन्छ है। अब हामीले यसलाई एलसिएम लिएर यति भएको हो, यसलाई पनि एलसिएम लिएर यति भएको हो। अब हामीले के गर्छौँ? यहाँनिर हामीले 1, यहाँनिर हामीले 1 गऱ्यौँ, तपाईँहरूले देख्नुभयो होइन। अब यो 1 त छँदैछ, यो 1 त छँदैछ, यो 1 त छँदैछ है। अब हेर्नु, अब यहाँ के गर्नु भने, अब हेर्नु है, अब यसलाई हामीले सिम्प्लिफाई गर्दा के हुन्छ त? अब सुन्नु, अब के गरौँ भने 1 minus cos 2 theta upon cos 2 theta भयो। हेर्नुहोस्, अब यो फोर्थ आइटम माथि जान्छ, यो कै भयो? कस थिटा भइदियो। यहाँनिर के आइदियो? 1 माइनस कस थिटा आइदियो, तपाईँहरूले देख्नुभयो होइन। अब हामीले यो चारवटालाई यसरी सिम्प्लिफाई गरेर राख्यौँ। अझै पनि हामीले यसलाई मिलाउन सक्छौँ। हेर्नु न, अब 1 माइनस कस 2 थिटालाई 1 माइनस कस थिटाको ठाउँमा राखिदिने, यसलाई कस थिटा अपन यहाँनिर हेर कस 2 थिटा राखिदिने हो भने पनि देख्दाखेरि राम्रो देखिन्छ। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब सुन्नुहोस्, यहाँनिर 1 माइनस कस 2 थिटा भनेको वास्तवमा 2 साइन स्क्वायर थिटा भन्ने फर्मुला हो। यो भनेको के हो त फेरि? 1 माइनस के हो त? हेर, 1 माइनस कस थिटा हो। 1 माइनस के हो त प्रिय विद्यार्थी भाइ बहिनीहरू? अब 1 माइनस कस थिटा है। अब 1 माइनस कस थिटा भनेको फेरि 2 sine square theta upon 2। यो हाफ एङ्गल, यो के हो त? यो सब मल्टिपल एङ्गलसित रिलेटेड फर्मुला हो। यो चाहिँ मल्टिपल एङ्गलसित रिलेटेड फर्मुला हो। अब तपाईँहरूले यहाँ के गर्न सक्नुहुन्छ ल हेर्नुहोस् है। अब वास्तवमा 2 साइन स्क्वायर थिटा अपन कति राख्न पाइयो? 2 sine square theta upon 2 राख्न पाइयो। यहाँनिर कस थिटा भइहाल्यो, यहाँनिर कस टू थिटा भइहाल्यो, तपाईँहरूले देख्नुभयो होइन। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले के गरौँ भने नि, अब हेर्नु, यहाँको 2 साइन थिटालाई उठाएर उता लैजाउँ र यहाँ कति बाँकी रह्यो? यहाँ साइन थिटा मात्रै राखौँ। अब यसका मुनि कति राखिदिउँ? 2 sine square theta upon 2 राखौँ। अब यतातिर 2 पनि लैजाउँ, साइन थिटा पनि लैजाऊँ अनि कस थिटा पनि लैजाऊँ है। अपन यहाँ के भयो त? अपन के भयो? हेर, कस टु थिटामा गइयो कि गइएन? गइयो नि। अब यो गइयो भने के गर्ने अब? अब यहाँ साइन थिटा त छ। अब यहाँ साइन थिटालाई फेरि फर्मुला खोल्ने। अब फेरि फर्मुला खोल्दा कसरी आउँछ? ल हेर्नुहोस् है, फर्मुला खोल्दा साइन थिटाको फर्मुला के हो भने two sine theta upon two र कस कति हो? थिटा अपन टू, हाफ एङ्गलको फर्मुला हो। अब यो फर्मुला अनुसार जाँदाखेरि यहाँ कति गइयो? हेर, यी टु साइन यहाँ थिटा अपन टू, यहाँनिर कस थिटा अपन टू भयो कि भएन? भयो। अब तपाईँहरूले अब के देख्नुहुन्छ? यहाँ टू देख्नुहुन्छ, sine square theta upon two देख्नुहुन्छ है। अब थिटा अपन टू देखेपछि त यहाँ त के देख्नु? इन्टु राखौँ। यो two sine theta cos theta भनेको साइन टु थिटा हो। हेर, साइन टु थिटा हो। यहाँनिर के हो त? हेर, कस टु थिटा भइहाल्यो है। अब के गर्नु नि भयो त तपाईँहरूले? ल हेर्नुहोस् है, अब यो र यो क्यान्सल गर्नु नि भयो, अनि यहाँको एउटा र यहाँको स्क्वायरवाला क्यान्सल गर्नु नि भयो। मात्रै कति आउने भयो त अब? ल हेर्नुहोस्, अब यहाँ कति आउने भयो? माथि के आउने भयो? हेर, कस थिटा अपन टू आउने भयो। तलतिर कति आउने भयो? हेर, साइन थिटा अपन टू आउने भयो। इन्टु कति आयो? Sine theta upon two cos theta upon two भनेको टेन कति आयो? टु थिटा आयो। अब यहाँ कति आउने भयो? यो त के भयो? Cot theta upon two आउने भयो। इन्टु कति भयो? हेर, टेन टु थिटा आउने भयो कि भएन? भयो। अब यसलाई कट थिटालाई one by tan two theta राख्ने हो भने यसलाई हामीले के लेख्न सक्छौँ? अब टेन टु थिटा अपन अब कति भयो? यो कट थिटा भनेको वान बाई टेन थिटा हो। टेन कति भयो? थिटा अपन टू लेख्न सकियो। यो भनेको के हो? हाम्रो एलएचएसबाट एक आरएचएस हो। यो हाम्रो पिआर हो, भिडी प्रुभड हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी सिक्स गरौँ है त। सिक्स गर्दा सिक्सको पनि हामीले केबाट गरौँ? लेफ्ट ह्यान्ड साइड। सिक्सको पनि के गरौँ त? लेफ्ट ह्यान्ड साइडबाटै गरौँ। अब यहाँ कति छ हेर्नु है। अब कट हेर्नुहोस् है, अब ए बाई टू कट कति हो त? ए बाई टू। अब cot A upon two plus कति हो? पाई रेडियन अपन फोर भनेको 45 डिग्री हो, प्रिय विद्यार्थी भाइ बहिनीहरू है। अब यहाँ हेर्नु, प्लस कति छ? माइनस छ अरे, त्यहाँ माइनस छ। माइनस टेन कति भयो? टेन। अब हामीले टेन कति भयो त? अब टेन पनि A by two minus 45 degree भयो। देख्नुभयो तपाईँहरूले है। अब तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने नि, अब एउटा कुरा एकदम राम्रोसँग बुझ्नुपर्छ तपाईँहरूले। अब पाई रेडियन अपन फोर भनेको जहिले पनि 180 डिग्री अपन फोर भनेको यहाँनिर 45 डिग्री हो। यो तपाईँहरूले जान्नु है। अब यो जान्नुभयो भने अब हामीले यहाँ फर्मुला खोल्छौँ। यसलाई फर्मुला खोल्दाखेरि टेनकै एउटै फर्मुला खोलेर काम चलाऊँ। वान अपन कटको टेन कति भयो? A upon two plus 45 degree भयो। माइनस कति भयो? हेर, tan A upon two minus 45 degree भयो। ल बुझ्नुभयो। अब टेन ए प्लस बीको फर्मुला खोलौँ न। के टेन हेर, टेन ए प्लस बीको फर्मुला कति हुन्छ भनेपछि टेन कति भयो? Tan A plus tan B, tan B upon कति भयो? One minus tan A into कति भयो? टेन बी भयो है। अब तपाईँहरूले के हुन्छ त भन्नुहोस् है। अब ए प्लस बीको फर्मुला हो भने ए माइनस बी भयो भने यहाँ माइनस बी भइदियो भने यहाँ पनि माइनस हुन्छ, तर यहाँ के हुन्छ? प्लस हुन्छ। अरू सेम टु सेम एउटै हुन्छ। अब यहाँ यस्तो लेखियो भने हामीले कसरी लेखौँ? अब टेन ए प्लस बीको र ए माइनस बीको फर्मुला खोलौँ ल है। अब फर्मुला खोल्दा कति भयो? वान अपन कति हुने भयो यहाँ? अब tan A by two plus tan कति? टेन 45 डिग्री अपन कति भयो? वान माइनस टेन कति भयो? टेन ए बाई टू भयो। यहाँ टेन कति भयो? यहाँ 45 डिग्री भयो। अब यो त हामीले माइनस राखौँ। टेन के भयो? टेन ए बाई टू भयो। माइनस टेन कति भयो? यहाँ 45 डिग्री भयो। अपन वान प्लस टेन कति भयो? ए बाई टू भयो। र टेन कति भयो? यहाँ 45 डिग्री भयो। यहाँ वान भयो। तपाईँहरूले देख्नुभयो है। अब हेर्नु, यो तिनवटा आइटम छन्, यहाँनिर तिनवटा आइटम छन्। यी तिनवटा आइटम मध्ये अब हामीले के गरेर लान्छौँ ल हेर्नुहोस्। अब यो भनेको त कति हो? यसलाई ठ्याक्कै यहाँ जान्छ। यहाँ गइसकेपछि के हुन्छ त? अब हामीलाई सजिलो हुन्छ। वान माइनस टेन कति भयो? टेन ए बाई टू र टेन कति भयो? टेन 45 डिग्री भयो। अब यहाँ कति भयो? वान माइनस, अब फर्मुलामा अब वान कति भयो? टेन। अब यहाँ के भयो त फेरि? यो माथि गएपछि त टेन कति भयो? ए ten A by two plus tan कति भयो? यहाँ 45 डिग्री भयो। अब माइनस कति हुने भयो त यहाँ? यहाँ tan A by two minus tan कति भयो? यहाँ त एकचोटि सारिदियो है, 45 डिग्री भयो। यहाँबाट के भयो त? One plus tan A by two र टेन कति भयो? टेन 45 डिग्री भयो। मैले टोटल लेखेँ। अब हेर्नु त यहाँ के हुन्छ? अब यहाँ one minus tan A by two मात्रै हुन्छ। टेन 45को भेल्यु त वान हुन्छ। अब यहाँ कति हुन्छ? यसलाई पनि यस्तै बनाएर लेखौँ। टेन 45 भनेको वान हुन्छ। वान कति भयो? टेन कति भयो? ए बाई टू भयो। माइनस कति भयो? अब यहाँ टेन कति भयो? टेन ए बाई टू भयो, माइनस वान भयो। अब यहाँ कति भयो? वान प्लस टेन कति भयो? टेन ए बाई कति भयो? टू भयो। अब माइनस वान, वान भयो है। अब यति भयो। अब यति भइसकेपछि अब हामीले यहाँ हिसाब गरौँ है त। हेर्नु त, यो डिनोमिनेटर र यो डिनोमिनेटर एउटै हो। अब यस्तो बेलामा हामीले के बुझ्नुपर्छ भने यहाँनिर ब्राकेट छैन तर ब्राकेट हो जस्तो भएर हामीले एनालाइसिस गर्नु पर्यो होइन। अब यहाँ गर्नु, अब के गर्नु भने अब यस्तो गर्दा डिनोमिनेटर एउटै भइसकेपछि त हामीले के गर्नु? ए one plus tan A by two भयो। यहाँनिर वान माइनस टेन कति भयो? Tan A by two minus कति भयो? हेर टेन ए बाई टू, यहाँनिर प्लस वान भयो होइन, प्लस वान भयो। यदि प्लस वान भयो भने अब हेर्नुहोस् यहाँ अचम्म छ है, यहाँनिर तपाईँहरूले नबुझ्नु होला, वान भयो। अब यहाँ हेर्नुहोस् त, यो वान र यो वान जोड्दा त टू हुन्छ नि। यहाँ टू टेन कति भयो? ए बाई टू भयो। अपन कति भयो त? अब यहाँ वान प्लस कति भयो? टेन ए बाई टू भयो। अब तपाईँहरूले बुझ्नुहोस्, अब टू भयो, वान माइनस टेन कति भयो? टेन ए बाई टू भयो। अब यहाँ कति भयो? यहाँनिर कति भयो त? हेर वान प्लस टेन कति भयो? टेन ए बाई टू भयो। यहाँनिर तपाईँहरूले बुझ्नुभयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ के बुझ्ने भने अब सुन्नु, अब यहाँ अब मैले लेख्छु, अब यसलाई साइनमा कन्भर्ट गर। टू कति भयो? One minus sine A by two upon कति भयो? कस ए बाई टू। अब यहाँ कति भयो? अब यहाँ कति भयो? वान प्लस साइन कति भयो? ए बाई टू अपन यहाँनिर कस कति भयो? ए बाई टू भयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब के गरौँ भने नि, अब यहाँ हेर्नु, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि के हाल्छौँ नि त? हेर cos A by two minus sine कति भयो? ए बाई टू भयो है। अब अपन कति भयो त यहाँ? हेर कस ए बाई टू भयो। अब यहाँ हामीलाई के भयो त? लेख्ने ठाउँ भएन। अब लेख्ने ठाउँ भएन, तर सुन्नु है त, मैले तपाईँलाई यो कस ए बाई टू यहाँ पनि छ, यहाँ पनि छ।
अब यो हामीले सिम्प्लिफाई गरेपछि क्यान्सल हुन्छ। भनेपछि यहाँ कति आयो त? यहाँ पनि कस के भयो? ए बाई टू आउँछ, अनि प्लस के हुन्छ? यहाँ साइन ए बाई टू आउँछ। सिम्प्लिफाई गर्दा कस ए बाई टू र साइन ए बाई टू हाम्रा के हुन्छन् त? काटिन्छन् है, तल माथि काटिन्छन्। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँसम्म त हामी आइयो होइन, यहाँसम्म त आइयो। अब हामी जाने कहाँ हो भने हेर, अब हामी यहाँ जाउँ है त। अब यहाँ जाँदा हेर्नु, अब यो भनेको कति हो हेर है। अब हामीले यसलाई यस्तै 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 गराएर छुट्याइदिउँ है त। अब के भयो? यो भनेको ए टू भयो cos A by two minus sine A by two, A minus छ। अब हामीले यसलाई माथि त हाम्रो फर्मुलामा कस ए निकाल्नु छ, त्यही भएर कस ए निकाल्दाखेरि यहाँ cos A by two plus sine A by टूले के गरौँ? मल्टिप्लाई गरौँ। डिनोमिनेटरमा पनि के गरौँ त? यहाँ पनि के भयो? यहाँनिर हेर cos A by two plus फेरि कस ए बाई टू, फेरि कति त? कस ए बाई टू प्लस कति भयो? कस ए बाई टू भयो, यति भयो है। अब माथि त प्लस माइनस भएपछि कति भयो त? टू भयो। Cos square A by two minus sine square A by two भइदियो। तलतिर कति भइदियो त? यो cos A plus B, A plus B गर्दा यहाँनिर कति हुन्छ? Cos square A by two हुन्छ plus sine square A by two हुन्छ plus two sine A by two हुन्छ। यहाँ के हुन्छ त? फेरि हेर्नुहोस्, कस ए बाई टू हुन्छ। अब माथि त cos square A minus sine स्क्वायरको formula के हुन्छ? अब यहाँ हेर्नुहोस्, अब मैले तपाईँहरूलाई यहाँ फर्मुला देखाउँछु। अब देख्नै लाउनु भयो होला होइन। अब सुन्नुहोस्, यहाँनिर cos square A by two minus sine square A by two भएछ भने यो फर्मुला कस टू ए बाई टूको हो। यो टू टू काट्ने हो भने कति रह्यो त? हेर, कस ए मात्रै रह्यो कि रहेन? माथि कति हुन आयो त? अब माथि तपाईँहरूले देखिहाल्नुभयो, यहाँ हेर्नुहोस्, यी टू कस ए आयो, अपनमा कति आयो? Cos square plus sine square भनेको वान आयो। अनि अर्को कुरा बुझ्नुहोस्, फेरि यहाँ म तपाईँहरूलाई कुरो बुझाउँछु। अब two sine A by two र कस ए बाई टू भनेको प्रिय विद्यार्थी भाइ बहिनीहरू साइन ए मात्रै हो है, साइन ए भयो। अब हाम्रो साइन ए भयो भने त यी यहाँ भनेको कति हो त? यो साइन ए मात्रै हो। यो भनेको कति हो त? राइट ह्यान्ड साइड हो नि, राइट ह्यान्ड साइड भयो। यसलाई हामीले के लेख्न पाइयो? हेर, प्रुफ लेख्न पाइयो। अब देख्नुभयो नि, प्रुफ लेख्न पाइयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामीले जुन गर्छौँ भनेर सुरु गरेका थियौँ नि, छवटा क्वेसनहरू हुन्, राम्रोसँग गऱ्यौँ। यी क्वेसन अझै इम्पोर्टेन्ट छन्, यिनीहरूलाई पटक पटक गरेर है तपाईँहरूले एकदम दिमागमा राख्नुहोला र यी क्वेसनहरू जाँचमा आयो भने पक्कै तपाईँहरूले मिलाउनुहुन्छ भन्ने कुरामा म आशावादी छु। आजको लागि म यति क्वेसन गरेर तपाईँहरूलाई सिकाइदिएर तपाईँहरूबाट बिदा भएर जान चाहन्छु। हस्त धन्यवाद। फेरि अर्को सिक्स्थ भिडियोमा भेटौँला है त प्रिय विद्यार्थी भाइ बहिनीहरू।